नमस्कार, तपाईहरुलाई म एउटा प्रश्न सोध्दैछु अथवा तपाईको मनको जिज्ञासा सोध्दैछु। रवि लामिछाने बेगारको राष्ट्रिय स्वतन्त्र पार्टी सोच्न सक्नुहुन्छ एकचोटि? के हुन्छ होला हाल, कस्तो हुन्छ होला, सोध्नुहोस् त एकचोटि। सोच्नु मात्रै होस्। यो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई आउनु, पार्टी यत्रो हुनुमा रवि लामिछानेको कतिको त्याग छ, कतिको बलिदानी छ, कति सङ्घर्ष छ, त्यो बुझ्नु भएको छ? अनि हिजो अस्ति फुत्त फुत्त पार्टीमा पसेकाहरूले ठुल्ठुला कुरा गरे भने अलिकति नमजा लाग्छ, लाग्दैन भन्नु त? अनि अहिले म यो गुटको, म यो पक्षको, म योबाट आएको, म फलानुबाट आएको, फलानु चिलानुबाट आएको होइन। कहिले पार्टी सभापति रवि लामिछानेज्यूले फलानु र चिलानुबाट आएको भनेर भन्नुभएको छ? त्यसो भन्ने व्यक्तिहरू त्यहीँ ठाउँमै सकिन्छन् पनि भन्नुभएको छ नि। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रवेश गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भयो, कसैका गुटको होइन, कसैका गोजीबाट आएको व्यक्ति होइन। पार्टी एकता भएर एक भइसकेपछि पार्टी सभापति रवि लामिछाने र त्यो पार्टीभित्र रहेका अरू सदस्यहरू विभिन्न जिम्मेवारीमा रहेका व्यक्तिहरू हुन्छ। कुरो बुझ्नुभयो नि? यो दुनियाँभरको फन्डा झिक्ने काम नगर्नुहोस्। भोलिका दिनमा गएर जनताको सेवक बन्नु छ, जनताले दिएको अभिमतको कदर गर्नु छ भने, होइन भने नि यहाँ जे पनि हुन्छ। र केही भयो कथम कदाचित भने माओवादीको हाल हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। फेरि यो कुरो याद गर्नु नि, सत्य कुरो र यथार्थ कुरो तितो हुन्छ। त्यसैले गर्दा यो दुनियाँभरको गुट, उपगुट, झुन्ड, म यो पक्षको, म योबाट आएको, ऊबाट आएको, के हो साथीहरू? यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, पार्टी सभापति रवि लामिछानेज्यू हो। निर्धक्कसँग त्यो भन्न सक्नुहोस्, जनताको सेवक बन्ने हो र पार्टीमा एक भएर अगाडि बढ्ने हो भने। होइन भने यो हिजो अस्ति कसका पकेटबाट को निक्लेर आएको अनि यहाँ आएर ठुल्ठुला कुरा गर्दाखेरि नमजा लाग्छ है यो चाहिँ। किनकि हामीलाई हिजो अस्ति राजनीति गर्नु पनि थिएन र अहिले पनि राजनीति गर्नु छैन। सत्य र यथार्थ कुरो बोल्ने हो, सही कुरोहरू बोल्ने हो, जनताको सेवक बन्ने हो। जनताले चाहिँ एउटा युवालाई रवि लामिछानेले एकीकरण गरेर चाहिँ अगाडि बढे भनेर जनताले दिएको दुई तिहाई मतको कदर गर्ने कोसिस पनि गर्नुहोस् फेरि। के कसो साथीहरू, सत्य र यथार्थ कुरो तितो हुन्छ। यहाँ धेरै कुराहरू म सुन्दैछु, देख्दैछु क्या, यहाँ मिडियाबाजी, मिडिया ट्रायल, म फलानुको पकेटबाट आएँ, म फलानु व्यक्तिको, फलानु गुटको, फलानु चिलानु, यी यस्ता कुराहरू सबै बन्द गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ, एउटा चाहिँ अहिले देशको जिम्मेवार पार्टीको सदस्य हुँ र यो जिम्मेवार पार्टी जनताको सेवक बन्छ भनेर भन्न सकिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा अगाडि बढ्नुहोस्, होइन भने यो तरिकाको गुट उपगुट लिएर अगाडि नहिँड्नुहोस्। तपाईँ आफै सकिनुहुन्छ, भोलि पार्टी सकाउने खेलमा नलाग्नुहोस् भन्न चाहन्छु म। कि कसो साथीहरू, सत्य र यथार्थ कुरो तितो हुन्छ। हामीलाई कुनै स्वार्थ चाहिएको पनि छैन, जनताको सेवक बन्नु छ, देश बन्नु छ, त्यो हो। त्यसले यति कुरा गरेँ कि कसो। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र त्यो म फलानु व्यक्तिबाट आएको, फलानुको हुँ, चिलानुको हुँ, फलानाका पकेटबाट झिकेर म यहाँ आएँ भन्नेहरूसम्म यो भिडियो पुर्याइदिनुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुँ, मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो, मेरो सभापति रवि लामिछानेजी हो, त्यहाँभन्दा अरू कुरो सकियो पार्टी एकीकरण भइसकेपछि, कि होइन? यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस् र त्यो ठाउँसम्म पुर्याउनुहोस् कि सचेतना खुलोस्। एउटा देशको ठुलो राजनीतिक दल जनताले बनाइदिएका छन्, त्यो अनुसारले जनताको सेवक बन्ने कोसिस गरौँ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र लाइक र कमेन्ट पनि गर्नुहोस् त प्लिज।